असार 7 गतेदेखि 9 गतेसम्म चितवनमा आफ्नो प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन गर्दै सभापतिको उम्मेद्वार बन्न 51,000 दस्तुर। नेपाली राजनीतिमा पपुलिस्ट छालको रूपमा उदाएको पुराना राजनीतिक दलहरूलाई कडा चुनौती दिँदै छोटो समयमै मुलुकको पहिलो शक्ति बनेको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा। स्थापनाको छोटो समयमै सत्ताको स्वाददेखि सडकसम्मको अनुभव बटुलिसकेको यो पार्टीलाई सधैँ एउटा आरोप लाग्दै आएको छ, यो पार्टी होइन, रवि लामिछाने र बालेन शाहको फ्यान क्लब मात्र हो, यसमा आन्तरिक लोकतन्त्र छैन। तर अब रास्वपाले यी सबै आरोपहरूलाई चिर्दै आफूलाई एउटा संस्थागत राजनीतिक दलको रूपमा स्थापित गर्ने ऐतिहासिक निर्णय गरेको छ। हो दर्शकवृन्द, रास्वपाले आगामी असार 7 गतेदेखि 9 गतेसम्म आफ्नो जन्मस्थान र पार्टी सभापतिको निर्वाचन क्षेत्र चितवनमा आफ्नो प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन आयोजना गर्दैछ। यो महाधिवेशन केवल एउटा भेला मात्र हुने छैन, यो रास्वपाको भविष्य तय गर्ने टर्निङ पोइन्ट हुनेछ। आजको यो भिडियोमा हामी रास्वपाको महाधिवेशनको भित्री तयारी, उम्मेद्वारी शुल्कको रोचक पाटो, विधान संशोधनको एजेन्डा र रवि लामिछानेलाई यो महाधिवेशनले दिने चुनौती र अवसरको विस्तृत चर्चा गर्नेछौँ। बुधबार पार्टी कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समितिको बैठकले पार्टीको स्थापना दिवसको अवसर पारेर असार 7 गतेदेखि महाधिवेशन गर्ने निर्णय गर्यो। यहाँनिर सबैभन्दा रोचक प्रश्न उठ्छ, महाधिवेशनका लागि चितवन नै किन रोजियो त? यसका पछाडि गहिरो राजनीतिक अर्थ लुकेको छ। पहिलो, चितवन रास्वपाको गढ हो। सभापति रवि लामिछानेले दुई दुई पटक भारी मतान्तरले चुनाव जितेको क्षेत्र हो चितवन क्षेत्र नम्बर 2। दोस्रो, चितवन नेपालको केन्द्र भागमा पर्छ, जहाँ 77वटै जिल्लाका प्रतिनिधिहरूलाई आउन भौगोलिक रूपमा सहज छ। र तेस्रो, पुराना पार्टीहरू विशेष गरी एमाले र माओवादीले चितवनमा गरेका ठूला महाधिवेशनलाई काउन्टर दिँदै रास्वपाले पनि आफू मास बेस्ड जनआधारित पार्टी भएको सन्देश दिन चाहन्छ। रास्वपा नेता प्रकाश चन्द्र परियारका अनुसार यो महाधिवेशनमा 77वटै जिल्लाबाट करिब 2500 प्रतिनिधिहरू सहभागी हुनेछन्। 2500 प्रतिनिधि जुटाउनु भनेको सानो कुरा होइन। यसले चितवनको अर्थतन्त्र र रास्वपाको व्यवस्थापकीय क्षमता दुवैको परीक्षण गर्नेछ। कुनै पनि पार्टीको राष्ट्रिय महाधिवेशन सफल हुन त्यसका तल्लो तहका अधिवेशनहरू सम्पन्न हुनुपर्छ। रास्वपाले टप डाउन, माथिबाट तल होइन, बटम अप, तलबाट माथि अप्रोच अपनाउने प्रयास गरेको छ। पार्टीले तय गरेको क्यालेन्डर अनुसार प्रदेश अधिवेशनहरू यसरी हुनेछन्। जेठ 26 गते बागमती प्रदेश, जेठ 27 गते कोशी प्रदेश, जेठ 28 गते मधेस प्रदेश, जेठ